आफ्नो गाउँ आफ्नो भूमिको माया लाग्ने, आफ्नै भूमिमा यही भूमिका जन्मेका युवाहरूबाट रकम सङ्कलन गरेर थोरै भए पनि आफ्ना हाम्रा सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई परेको दुःखमा थोरै थोरै भए पनि मलम लगाउने हेतुका साथ उहाँहरूले आर्थिक सङ्कलन गरेर हामीलाई यहाँ पठाउनु भयो र हामी यहाँ उपस्थित भएर उहाँले दिएको, उहाँले दुःख गरेर पठाएको रकमलाई हामीले सहस्र रूपमा स्वीकार गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीलाई थोरै भए पनि राहत भएको छ, हुनेछ। यो रकमले छोराछोरीको कोही बिरामी हुँदा उपचार हुनेछ। अवस्था हामीलाई यो बाढी पहिरोले गर्दा हामी धेरै विपत्तिमा परेका छौँ। यसको अब क्षणमा, यस्तो क्षणमा पनि उपस्थित भएका छौँ। त्यसैले यो दक्षिण कोरियामा बस्ने हाम्रा अग्रज दिपेश केसी, दीपक बसन्त दिपेश केसी मल्दी घर, बसन्त कुँवर यहाँ रानीपोखरा घर र विकल्प महत मल्दी घर हुने युवाहरूको नेतृत्वमा यहाँ 95 जना कोरियामा बस्ने नेपाली तथा विदेशी सम्पूर्णले थोरै थोरै रकम उठाएर यहाँ पठाउनु भएको छ। यसको नेतृत्व उहाँले गर्नुभयो र उहाँले यहाँ यस इस्मा गाउँपालिका वार्ड नम्बर 1मा नेपाल रेड क्रस सोसाइटी र इस्मा गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधिहरूको रोबरमा यथार्थ रूपले वितरण गरिदिनु होला भन्ने कुरा पनि यहाँ राख्नुभएको थियो र हामीले यही अनुरूप हाम्रो Nepal Red Cross Society Hastichaur उपशाखा र इस्मा गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधिहरूको रोबरमा र यहाँ उपस्थित सम्पूर्ण को रोबरमा हामीले यो रकम हस्तान्तरण गर्दैछौँ। यो रकमले हुन त आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, यो रकमले सम्पूर्ण हाम्रो सबै समस्या समाधान हुने होइन, यसले थोरै राहत दिने हो। यो राहतले हामीलाई एउटा मान्छेलाई दुःख परेको बेला सम्झाउनको लागि, दुःख परेको बेला त्यो राहत स्वरूप रकमले हामीलाई धेरै सहयोग गर्नेछ भन्ने विश्वास लिएका छौँ। यसै क्रममा यस कार्यक्रमलाई व्यवस्थित गर्नका लागि हाम्रा यस नेपाल रेड क्रस सोसाइटी हस्तीचौर उपशाखाका सभापतिलाई, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा इस्मा गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री चुराबहादुर खत्रीज्यूलाई आफ्नो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटीका सदस्य श्री समाजसेवी इस्मा गाउँपालिका वार्ड नम्बर 1 का समाजसेवी श्री कृष्णबहादुर रायमाझीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इस्मा गाउँपालिका वार्ड नम्बर 1 हिमालय माविका प्राचार्य नेपाल रेड क्रस सोसाइटीका सचिव श्री दधिराम पन्थीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इस्मा गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि जङ्गबहादुर खत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इस्मा गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि श्री माया सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इस्मा गाउँपालिकाका समाजसेवी श्री नारायण बहादुर, नेपाल रेड क्रस सोसाइटीका सचिव श्री नारायण बहादुर कुँवरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इस्मा गाउँपालिकामा अवस्थित नेपाल रेड क्रस सोसाइटीबाट सञ्चालित विपद व्यवस्थापन समितिका अध्यक्ष इस्मा गाउँपालिका वार्ड नम्बर 1 साबीको वार्ड नम्बर 1 का मिनबहादुर खत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 2 का श्री मिनबहादुर कुँवरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक। वार्ड नम्बर 3 का धनबहादुर कुँवरज्यूलाई अतिथिको रूपमा आसन।
धन्यवाद वैकुण्ठ कुँवरज्यूलाई। एकैछिन है, मैले दधिराम सर के भयो?
ल, उहाँलाई चिया खाजा खानको लागि वृद्धहरूलाई यहाँ सम्मान स्वरूपको घडीमा उहाँलाई हामी पहिलो क वर्गमा राखेका छौँ उहाँलाई। र त्यसै गरी।
त्यसै गरी भाइरथ घिमिरे मुसिकोट नगरपालिका उहाँको 5000 रकम यहाँ भाइरथ घिमिरे।
किन मृतककोमा किन यति फरक गरेको भन्दा उता मुसिकोटबाट नि मैले पठाउनु।
बहादुर मल्दी अगाडि आइदिनु होला। टकबहादुर सारू, सेतबहादुर कुमार जुगुपानी, टकबहादुर सारू अगाडि आइदिनु होला। त्यसै गरी अब हामी गहबर मल्दी, रामकुमारी सारू बुढारा
आउँछ।
होइन, बस्नुहोस् बस्नुहोस्, बोलाउँछ। विष्णु घरती, विष्णु घरती, पदम बहादुर दर्जी, तेजबहादुर घरती, टेकबहादुर नेपाली मल्दी, टेकबहादुर नेपाली को आएछ?
म धेरै लामो कुरा गर्न चाहन्न। यस राहत वितरण कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्षज्यू लगायत सम्पूर्ण इस्मा गाउँपालिकाका जनप्रतिनिधिज्यू, नेपाल रेडक्रस हस्तीचौर उपशाखाका पदाधिकारीज्यूहरू, विपद व्यवस्थापन समितिका संयोजकज्यूहरू, शिक्षक गुरुवर्ग, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्र, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुहुने महानुभावहरू, यस विपदको घडीमा धैर्य गरेर बस्नुहुने आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, खास गरेर धेरै कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ, भोग्नु भएको छ। ठुला ठुला समस्याहरू यस वडाले भोग्दै आइरहेको छ र नेपाल रेडक्रस सोसाइटी हस्तीचौर उपशाखा आफ्नो स्थापना कालदेखि यहाँ आफूले सक्दो प्रयत्न गरिरहेको बेहोरा यहाँहरूलाई म विनम्र अनुरोधका साथ जानकारी गराउँदै रेडक्रसका अभियन्ताहरू, अभियानमा लाग्नुहुने आजीवन सदस्य, एसएसका सदस्य, साधारण सदस्य सबैले समय समयमा अत्यन्तै सहयोग गर्नुभएको छ। देश विदेशबाट आवश्यकता अनुसार सहयोग गर्नुभएको छ। उहाँहरूलाई म उपशाखाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। रेडक्रसप्रति सबैको विश्वास हुनुको पछाडि रेडक्रसले निष्पक्षताका साथ तटस्थ रहेर राहत वितरण गर्छ, काम गर्छ, सहयोग पुर्याउँछ भन्ने सबैमा रहेको कारणले मात्रै उहाँहरूले रेडक्रसलाई तपाईँहरूले यो गरिदिनुहोस् भन्नुभएको छ। रेडक्रस आफैसँग कुनै त्यस्तो पुँजी भएर बाँड्ने संस्था होइन, यसले अरूसँग अनुरोध गर्ने अनुरोध गर्दै आइरहेका छौँ। र जापानबाट पनि राहत सहयोग आयो, यहाँहरूको हातमा पर्यो। रेडक्रसकै एउटा साथी रोभरमा यो भएको छ। त्यसै गरी दक्षिण कोरियामा बस्नुहुने खास गरेर दिपेश केसी, बसन्त कुँवर लगायत धेरैजना यहाँहरूले नाम अघि पनि सुन्नुभयो, 95 जना महेन्द्रनगर नेपालगञ्जदेखि धनकुटा सम्मका स्याङ्जा, गुल्मी, भरतपुरका त धेरै हुनुहुन्छ। यद्यपि यति मात्र होइन, यो सहयोग गर्नुहुनेमा एकजना बङ्गलादेशकोले पनि सहयोग गर्नुभएको छ। उहाँसँगको नाता हाम्रो बुवा आमाको नाता होइन, केवल मानवताको नाता हो। मानवताको नाताले ल विपदमा परेका मानिसलाई राहत सहयोग गर्नुभएको छ। त्यसैले हामीले यसरी रेड क्रस मानवतावादी संस्था हो, विपदमा परेको बेला यसका मुख्य गरी तत्काल उद्धार गर्ने, घटना भएपछि त्यसलाई उद्धार गर्ने पहिलो काम हुन्छ, त्यसपछि राहतको काम हुन्छ, त्यसपछि पुनर्स्थापनाको काम हुन्छ। र विपद पर्यो ठुलो, 18 गते राति पानी पर्यो, 19 गते के गर्यो भन्दा यहाँहरूको घर दैलोमा हाम्रा स्वयंसेवक साथीहरू त्यहाँ पुग्नुभयो। यद्यपि परिस्थिति जटिल थियो, हाम्रो भूमिका कम भयो होला, हाम्रो साथीहरूले तत्काल अरू के गर्नुपर्छ भनेर सामग्रीसहित त्यहाँ पुग्नुभएको थियो। नेपाल आर्मी, सशस्त्र जनपद तिनै सुरक्षाकर्मीहरू पुगेको कारणले उहाँहरूले ठुलो सहयोग पुर्याउनु भएको कारणले हाम्रा साथीहरूलाई कम सहयोग गर्दा पनि त्यहाँबाट हामी बिरामीहरू, घाइतेहरू यहाँ ल्याउन सक्ने अवस्थाहरू रह्यो। हामीले यहाँबाट उपशाखामा भएका तिरपाल, भाँडाकुँडा इत्यादि पुर्याउन सक्ने भएन। त्यहाँ पनि विपद व्यवस्थापन समिति त्यहाँ एक नम्बरमा रहेको सामुदायिक विपद व्यवस्थापन समिति जो मिनबहादुर खत्री संयोजक हुनुहुन्छ, उहाँहरू आफै विपदमा पर्नुभयो आफ्नो अफिस। त्यसकारण बिरामी र घाइते लिन आउने हेलिकप्टरमा राहत सामग्रीहरू तङ्गसबाट त्यसैमा राखेर ल्याएर पनि गर्ने कामसम्मको त्यो समायोजन सहयोगको लागि हामीले गरेका थियौँ। अब त्यो ठुलो घर पहिरो गएको छ, मान्छे मरेको छ, तिरपाल किन? किनभने कहीँ नभए यस्तो तिरपाल मुनि भए नि त बस्नु पर्यो नि। पशुहरू बाँध्ने ठाउँ छैन। तपाईँको 15 घर अहिले नष्ट भएर गएका छन्, 35-36वटा बङ्गला पूर्ण नष्ट भएका छन्, शौचालय छैन, जाने ठाउँ छैन। 135 भन्दाखेरि तपाईँकोमा तत्काल उठाइदिनु भयो, तपाईँलाई लाग्यो मुचुल्का उठाइदिनु भयो, आउनुभयो, जनप्रतिनिधिहरू आउनुभयो, केही पनि छैन हामीलाई यो चामल यो स्कुलमा दिने कुरा त के भयो र भन्दाखेरि यो राहत सूचीबाट तपाईँहरू कमसेकम सूचीकृत त हुनुभयो, रकम थोरै होला। फेरि यसमा तपाईँहरूलाई लाग्ला यो विपदमा कोही धनी हुन्छ, कोही गरिब हुन्छ, कोही शक्त हुन्छ, अशक्त हुन्छ। रेड क्रसको नजरमा सबै बराबर हुन्छ। विपद परेपछि धनीलाई पनि पर्यो, गरिबलाई पनि पर्यो, गरिबको पनि घर गयो, धनीको पनि घर गयो। त्यसकारणले धनी गरिब भनेर यहाँ विभेद गरिँदैन। कसको बढी जोखिम भएको छ? मृतकलाई जस्तो 15,000 हुँदा घर बङ्गालो गएका भैँसी मरेकाहरूलाई 10,000 भयो, अरूलाई 3500 भयो। फेरि नजिकैमा गएको छ घर, ओसेरी पालीहरू तलपट्टि उठाएको मुचुल्का सँगसँगै वडाबाट जानुभएको जनप्रतिनिधिले दिनुभएको रिपोर्ट उहाँहरू त्यो आधारमा गर्नुभयो। सँगसँगै हामीले पनि केही यो अध्ययनहरू गरिरहेको जानुभएको छ साथीहरू। उपशाखा मार्फत यहाँ धेरै उपशाखाका साथीहरू, विपद व्यवस्थापनका साथीहरू हुनुहुन्छ, उहाँको सहयोग हामी कि तपाईँहरू अब यो राहत थोरै थोरै तपाईँहरूसँग छलफल गरेर के गर्न सकिन्छ? गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, रेड क्रससँग समन्वय गर्ने विभिन्न निकाय, दात्री निकायहरूसँग समन्वय गरेर अब हामीलाई त लाग्छ तरिखर्कसम्मको यो डाँडोतिर कतै बास बसाउन सक्ने हो भने त्यहाँ फड्के खेती गर्न सकिन्छ। ढाँडा जुके।
दीर्घायु, सुस्वास्थ्य, सामर्थ्यको साथै उत्तरोत्तर प्रगतिको कामना राख्न चाहन्छु। यो के को आधारमा गरियो हुन त शेरबहादुर सरले भन्नुभयो, यहाँ मुचुल्काको आधारमा, जनप्रतिनिधिको आधारमा गरियो भन्ने कुराहरू त्यो अलि नमिल्दो भयो। हुन त अब यहाँ सबै साथीहरूले भन्नु होला आफूले धेरै पाए, कभरमा परे, खबर परे, जाति मान्थे होला, यी कुरा निकाल्नु भन्नुभयो। तर त्यसमा यतिकन मेरो चित्त बुझेन, जस्तो मेरो हेर्नुको बिचमा चाहिँ तिरपाल पाएर ती दुई चार बाख्रा चाहिँ त्यही बाली दिएको छ, सुत्न पनि त्यही सुतेको छ है। र त्यसको साथै हाम्रो बाली पनि नष्ट भएको छ अनि खेत पनि नष्ट भएको छ, एकदम चाहिँ डोजरै लाउने त्यस्तो अवस्था छ, मान्छेले चाहिँ कुनै त्यहाँ सम्भव छैन, त्यस्तो अवस्था छ। त्यस्तो उसलाई चाहिँ उमा गमा राखिएको रहेछ। मैले अस्ति ओजलका खबर पनि सुनेको थिएँ, यहाँ हाम्रो वडा अध्यक्ष सुभाषले के भन्नु भने हो गर्न।